बंगलादेशको प्रधानमन्त्री पदबाट राजीनामा दिएको 6 दिनपछि सेख हसिनाले सेन्ट मार्टिन टापु अमेरिकालाई नदिँदा आफ्नो सरकार ढालिएको दावी गरेकी छन्। इकोनोमिक टाइमका अनुसार हसिनाले आफ्ना नजिकका सहयोगीहरूलाई भनिन्, म कट्टरपन्थी हिंसाका कारण मृत्यु हुनेको संख्या बढ्न दिन चाहन्थिनँ। उनीहरू विद्यार्थीको शवबाट शक्ति प्राप्त गर्न चाहन्थे, तर मैले त्यसो हुन दिइनँ। हसिनाले थप भनिन्, अमेरिकी नियन्त्रणमा सेन्ट मार्टिन टापु र बङ्गालको खाडी दिएर मैले आफ्नो कुर्सी जोगाउन सक्थेँ। म देशवासीलाई कट्टरपन्थीबाट भ्रममा नपर्न अपिल गर्छु। अल्लाहको कृपाले छिट्टै बङ्गलादेश फर्कनेछु। विद्यार्थी आन्दोलनको बारेमा कुरा गर्दै हसिनाले भनिन्, मेरो शब्दलाई देशमा अस्थिरता ल्याउन गलत अर्थ लगाइयो। बङ्गलादेशका जनताको निर्दोषताको फाइदा उठाएर यो षड्यन्त्र रचिएको हो। राजीनामा दिएपछि हसिनाले यस विषयमा कुनै पनि बयान दिएको यो पहिलो पटक हो। हसिनाले यसअघि जुन महिनामा बङ्गाली अखबारमा अमेरिकाले बङ्गलादेशसँग सेन्ट मार्टिन आइल्यान्ड मागेको दावी गरेकी थिइन्। अमेरिका यहाँ सैन्य आधार बनाउन चाहन्छ। बङ्गलादेश वर्कर्स पार्टी अध्यक्ष राशिद खान मेननले पनि संसदमा अमेरिका सेन्ट मार्टिन टापु अधिग्रहण गर्न चाहन्छ र क्वाडको सदस्य बन्न दबाब दिइरहेको बताएका थिए। बङ्गलादेशी राजनीतिमा यति धेरै तरङ्ग मचाएको सेन्ट मार्टिन टापु जम्मा 3 वर्ग किलोमिटर टापु हो। म्यानमारबाट यसको दूरी मात्र 5 माइल छ। जुन 2023मा हसिनाले विपक्षी बीएनपी पार्टी सत्तामा आएमा सेन्ट मार्टिन बेच्ने बताएकी थिइन्। उनी हाल भारतमा रहेकी छन्। विद्यार्थी आन्दोलनपछि उनी राजीनामा दिएर देशबाट बाहिरिएकी थिइन्।